जेनजीको आन्दोलनमा ज्यान गुमाउनेको सङ्ख्या 72 जना पुगिसकेको छ भने धेरैजना घाइते हुनुभएको छ। घाइतेहरूको उपचार भइरहेको छ भने अन्ततः जेनजी युवाहरूले आफूले चाहेको व्यक्तिलाई नै प्रधानमन्त्री बनाइसकेको छ। प्रधानमन्त्रीको रूपमा जेनजी युवाहरूले सुशिला कार्कीलाई छानेको छ भने नवनियुक्त प्रधानमन्त्री सुशिला कार्कीले आफ्नो पदभार पनि सम्हालिसक्नु भएको छ। सुशिला कार्कीले सम्पूर्ण घाइतेहरूलाई निःशुल्क उपचार गर्ने र मृतक परिवारहरूलाई झनै 10 लाखको दरले वितरण गर्ने पनि घोषणा गरिसक्नु भएको छ। पक्कै पनि दर्शकवृन्द, देश यति बेला अन्तिम अवस्थामा छ। विषम परिस्थितिमा रहेको देशलाई तपाईँ हाम्रै खाँचो छ। तपाईँ हामी मिलेर देशलाई माथि उठाउनु छ। धेरैजसो संरचनाहरू जलेर खरानी भएका छन् भने खरानी भएको देशलाई तपाईँ हाम्रै साथ चाहिएको छ। हामी सबैजना मिलेर देशलाई माथि उठाउनु पर्ने हुन्छ। जेनजी युवाहरूले चालेको कदमलाई सबैजनाले साथ र सपोर्ट गर्नु पर्ने देखिन्छ। भ्रष्टाचारको दलदलमा नराम्रोसँग जले फसेको देशलाई अन्ततः जेनजी युवाहरूले भ्रष्टाचारको दलदलबाट निकाल्ने प्रयास गरेका छन्। यो जेनजी युवाहरूको प्रयासलाई सफल बनाउनु तपाईँ हामी सबैजनाको कर्तव्य हुनेछ। फागुन 21 गते चुनाव गर्ने घोषणा प्राप्त भएको छ भने आगामी चुनावहरूमा पनि यही पुराना झोलेहरूको अनुहार देख्यो भने तपाईँ हाम्रो हालत कस्तो होला त्यो हामी सोच्न पनि सक्दैनौँ। पक्कै पनि अबको चुनावहरूमा विचार गरेर ध्यान दिएर पुराना झोलेभन्दा पनि नयाँ मान्छेहरूलाई छान्नुहोला। पुराना झोलेहरूको देश जिम्मा लगायो भने अबको हालत के होला त्यो हामी सोच्न पनि सक्दैनौँ। यी झोलेहरूको विश्वासमा नपर्नुहोला। झोलेहरूले विभिन्न भ्रमहरू फैलाइरहेका छन्। झोलेहरूको भ्रममा कहिल्यै पनि नपर्नुहोला। यो सबैजनालाई अनुरोध छ। जेनजी युवाहरूले गरेको कार्यलाई सबैजना मिलेर साथ दियो र देशले अगाडि बढाउन सकियो भने मात्रै हामी सुखी र समृद्धि नेपाल हुन सक्छौँ। झोलेहरूको भरमा झोलेहरूको विश्वास गर्नुभयो भने तपाईँ हाम्रो हालत के हुन्छ त्यो हामी सोच्नसम्म पनि सक्दैनौँ।